देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2081 असोजको 26 गते शनिबार, आज विजयादशमीको दिन, टीका लगाउने दिन, दशैंको टीका लगाउने दिन, जुन देवी भगवतीको चरित्र महिमा छ त्यस अनुरूप महिषासुर आदि जे जति पनि दैत्यहरू थिए तिनीहरूलाई नष्ट पारेर देवताहरूको सत्तालाई पुनर्स्थापित गरेको दिन हुनाले आजको दिनलाई विजयादशमीको रूपमा उत्सव मनाइने गरिन्छ। यो अब पूर्णिमासम्म रहन्छ र नवरात्रका दिनहरू हिजोको दिनसम्म थिए, जुन साधना गर्नेहरूका निमित्त देवीको उपासना र आराधना देवताहरूद्वारा गरिएको जुन विज्ञान हो, विधि र प्रविधि हो, त्यो थियो। आज त्यसैको प्रसाद प्रसन्नताको फल हामी ग्रहण गर्दैछौँ, स्वीकार गर्दैछौँ। र हामी कति कति बेला एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, त्यहाँ हामीले जुन प्रकारको वैदिक विज्ञानको अनुसन्धान र खोजहरू गर्ने प्रयासहरू गरिरहेका छौँ र त्यो वैदिक विज्ञानबाट हामीले जुन दैवी सिद्धि र शक्तिहरूको परिचय र अनुभव पाउन गइरहेका छौँ, जुन यो राष्ट्रको हितका लागि हुनेछ र जुन हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त हुनेछ, त्यसका लागि हामीले दैवी सिद्धि र शक्तिहरूका बलमा, दैवी प्रकोपको बलमा हामीले नेपाली हिन्दू समाजलाई शोधन पनि गर्नु छ र यहाँको व्यथितिको बहुदलीय राज्य शासनलाई दुधमा परेको माखो समान मेल्काउनु पनि छ। त्यसका लागि हामीले हाम्रो वैदिक विज्ञानसँग जुन सिद्ध ऋषिहरू र तिनीहरूका अनुभवहरू जुन वैदिक शास्त्रहरू छन्, ती शास्त्रहरूले जुन सङ्केत गरिएका विचारहरू छन्, तिनै विचारहरूलाई हामीले यहाँ अनुसन्धानको रूपमा देखिँदैछ। अवश्य माता प्रसन्न भएर जब जब दिने प्रसङ्ग आउँछ त्यति बेला मातासँग जहिले पनि दैवी बल, बुद्धि र विद्या मागिएको थियो र अहिले पनि त्यही नै मागिन्छ, किनकि मानव जातिका निमित्त शिक्षा र अनुशासनको अत्यन्त आवश्यक छ र प्रकृति प्रकोपको जुन शिक्षा हुन्छ त्यो शिक्षा अत्यन्त निर्दोष हुने हुनाले र प्रकृतिलाई संरक्षण गर्ने प्रकारको हुने कारणले हाम्रो वैदिक विज्ञानले प्रकृतिलाई नै सर्वेसर्वा मान्छ, जसमा जैविक जगतमा प्राण र पञ्चभौतिक जगतमा पृथ्वी, जल, अग्नि, वायु, आकाश तथा सूर्य, चन्द्र, यी कुल 8 जुन शक्तिहरू छन् र जसका प्रभाव प्रकृति, जीवन जगत र जीवमा परिरहेको जुन जीवन कलाहरू छन् त्यसबाट हामीले बुझ्नुपर्ने हुन्छ। मलाई यस विषयमा प्रसन्नता भइरहेको छ कि मैले श्री बुढी गण्डकी र त्रिशूलीलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर जुन देवालय र तीर्थहरू संकल्प गरियो, त्यस संकल्प बुद्धिले माताले प्रसन्न भएर जुन वैदिक विज्ञानको बाटो र त्यस वैदिक विज्ञानलाई सफल बनाउनका निमित्त जुन विद्याको अभ्यास गर्ने व्रतका प्रेरणाहरू र जो कोही पनि अग्नि साक्षी राखिएको देवालय तीर्थमा जथाभावी गर्ने प्रसङ्ग आयो र तिनीहरूलाई धरती र अग्निको मूल्याङ्कनमा अत्यन्त जघन्य अपराधी सम्झियो भने यो देवालय र तीर्थलाई सिद्ध शक्तिपीठको रूपमा परिचय दिलाउनका निमित्त त्यस्ता जघन्य अपराधीहरूलाई कात्रोमा पेरेर जब विदाई हुन्छ अनि त्यसबाट जनसमाजले के शिक्षा र अनुशासनको पाठ पाउँछ भने कि कहीँ पनि अग्नि साक्षी राखेर संकल्प गरिएका देवालय र तीर्थहरूमा दैवी दोष लाग्न सक्छ र त्यो दैवी दोषबाट बच्नका निमित्त संकल्पको भाव र भावनालाई अपमान गर्नु हुँदैन। जहाँ संकल्पको भाव र भावनालाई अपमान भयो, अग्नि र धरतीले जघन्य अपराधीको रूपमा दोषी ठहरियो, त्यस्तालाई हाम्रो वैदिक विज्ञानले अनुशासनमा राख्न जानेको छ, उसलाई शिक्षाको पाठ सिकाउन जानेको छ। र त्यस्ता दुर्जन, दुष्ट, मूर्ख जसले अग्नि साक्षी राखिएको देवालय र तीर्थहरूमा विघ्न, बाधा र अवरोध पारेर यदि आफूलाई नायकी र नेता बन्न चाहन्छन् भने जनसमाजले भोलि स्मरण गर्नेछ। जति बेला उनीहरूका पुण्य र आयु सकिनेछन्, जति बेला उनीहरूलाई देवालयको दैवी दोषले पिण्ड पानी दिनेहरू पनि बिस्तारै समाप्त भएर जानेछन्, त्यति बेला एउटा काली गण्डकीको काखबाट श्री बुढी गण्डकी र त्रिशूली बेनी सङ्गम, गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थलाई सम्मान दिन 2067 साल फागुन 3 गते मंगलबार बिहान आएको विषयलाई स्मरण गर्नेछन्। यो पनि स्मरण गर्नेछन् कि ऊ एउटा उपाध्याय आत्रेय ब्राह्मण थियो र कर्मयोगले ऊ परमहंस भिक्षु तीर्थ पनि थियो र उसले मातालाई अत्यन्त सम्मान दिने कारणले उसले वैदिक विज्ञानको अनुसन्धान र खोज गर्ने अवसरहरू पाएको थियो र उसका अभिलेख र कविताहरूमा यी सबै सबै विषयहरू ऊ आफै स्वयंले नै इतिहासका लागि परिचय दिनका निमित्त सहायक लेख र अभिलेखहरू राखिदिएको थियो, जुन भविष्यको इतिहासमा कसैले कसैलाई सोध्न नपरोस् कि ऊ स्वयं पात्रले नै आफैले नै लेखेर छोडेको थियो। जीवनको अन्तिम सत्यता मृत्यु हुनाले त्यो मृत्युको बाटोमा उभिएर जति बेला प्राण देवता र तिनको सिद्धि र शक्ति गुण धर्मलाई अनुभव गरिन्छ, जति बेला समस्त जीव जगतलाई आश्रय दिने ती पृथ्वी माता, आकाश, जल, वायु, चन्द्र, सूर्य, अग्नि, यी 8 प्रकारका जुन प्रकृतिका अङ्ग हुन्, ती अङ्गहरूका शक्तिहरू जुन प्रकृति गुण धर्म सम्पन्न छन् र त्यहाँ एउटा अद्वैत चेतन सत्ता छ, जसलाई हामी आत्मा पनि भन्छौँ, जसलाई हामी परमात्मा पनि भन्छौँ। वास्तवमा यी नाम र विषय भेदहरू जे जस्तो भए पनि वास्तवमा वो चेतन एउटा अद्वैत सत्ताको नाम नै हो। यी आवाजहरू तपाईहरूसम्म पुर्याइरहँदा आज विजयादशमी हुने नाताले समस्त वैदिक सनातन धर्मलाई स्वीकार गर्नेहरूलाई हार्दिक नमन गर्दै, हामीले जबसम्म नेपाली हिन्दू समाजलाई शोधन गर्ने छैनौँ र जबसम्म हामीले हाम्रो हिन्दू समाजभित्रका जन्मले ब्राह्मण, चरित्र र आहारले मतवाली, पशुपन्छी, हिंसा मांस खानेहरू छन्, त्यस्ता ब्राह्मणहरूलाई शोधन गरिएन र ब्राह्मणमा ब्राह्मणत्व गुणधर्म प्राप्त हुने वातावरण, जुन वैदिक शैक्षिक वातावरणलाई हामीले दिन सकेनौँ भने अवश्य हामीले यो राष्ट्रलाई यहाँको व्यथितिको बहुदलीय राज्य शासनका साथमा अत्यन्तै सङ्कटतर्फ धकेलिरहनुपर्ने माताका उपदेश, शिक्षा र वचनहरू हुनाले यो नेपाली समाजलाई जनशिक्षा दिनका निमित्त यी विशेष सामग्रीहरू पठाइँदैछ भन्दै आजको शरदीय जुन महाविजयादशमी छ, जुन दशैंको टीका र जमरा त्यो पिङको महत्व छ, त्यो सबै सबैलाई महसुस होस् भन्दै माता भगवतीको स्मरण गर्दै देवी प्रपन्नार तिहरे प्रसन्न प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।